टिकट काट्नुपर्छ भनेर यता हामीहरू कोप्चाबाट छिरिरहेछौँ होइन। माथि गयो भने अझै रमाइलो हुन्छ, हेर्दै जानुहोस्। तर यस्तो गनाउने ठाउँमा चाहिँ कहिले नआउनुहोस्। बाँदर जस्तो छ, हेर्नुहोस् त गाइज, हेर्नुहोस् त गाइज, यसको अनुहार। हाम्रो लागि कसले बनाइदिन्छ यस्तो घर? हेर्दै कस्तो मजाको आनन्द आउला जस्तो बस्दै। What's up guys, welcome back to my YouTube channel. र आज हामीहरू तिनजना दाजुभाइहरू कोठाबाट चाहिँ निस्किसकेका छौँ र हामीहरू चाहिँ उता चोबार भन्ने ठाउँमा एउटा पार्क छ, त्यहाँ चाहिँ एउटा डेटिङ प्लेस पनि हो होइन। त्यहाँ चाहिँ जानेवाला छौँ। अनि त्यहाँ चाहिँ कस्तो छ टक्क लाएर डेटिङ कतिजना बस्छन् यसरी लुकेर देखाउनेवाला छौँ, हेर्नु होला होइन।
अरे कहना क्या चाहते हो?
Enjoy this video guys. यहाँ हामी बस्ने कोठाभन्दा माथि भैँसेपाटी चोकमा आइसकेका छौँ। यहाँबाट चाहिँ त्यो समथिङ 35-40 मिनट लाग्ला हामीले हिँडेर गयो भने चाहिँ होइन। हिँडेर जान्छौँ। अब गाडी चढ्नलाई सधैँ अब पैसा सकाउने कुरा पनि भएन। हाम्रो खुट्टामा चाहिँ पाङ्ग्रा जोडिया छ, ठिक छ, केही भएन, जान्छौँ। अब हेर्दै गर्नुहोस् होइन। अब बाटोमा त त्यति साह्रो अब के के देखिन्छ देखाउँछौँ, तर पुगिसकेपछि चाहिँ अझै के देखिन्छ रमणीय दृश्यहरू खतरा खतरा देखिनेवाला छ। हिँडिरहेछौँ। अब यहाँबाट त्यहाँसम्म पुगेको हिँडेको भिडियो मात्रै हाल्नु भएन, बिचबिचको मेन मेन क्लिपहरू चाहिँ देखाउनेवाला छौँ। अब चाहिँ हामीहरू यहाँबाट चाहिँ देखिरहेछ हामीहरू जाने ठाउँ। अनि टक्क लगाएर ऊ त्यहाँ डाँडामा देखिराख्नु भएको छ नि अग्लो ठाउँमा, हो त्यहाँ जाने हामीहरू। अलिकति उकालो चढ्नुपर्छ होला अनि ओह्रालो पनि झर्नुपर्छ होला। अर्को यो मन्त्रीहरू बस्नको लागि चाहिँ नयाँ नयाँ ह्याप्पी ह्याप्पी घरहरू यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी डिजाइन भएको छ होइन। हाम्रो लागि कसले बनाइदिन्छ यस्तो घर? हेर्दै कस्तो मजाको आनन्द आउला जस्तो बस्छ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
टक्क लगाएर हजुर काठमाडौँ सिटी यो गाइज, कान्छीलाई घुमाउने काठमाडौँ सहर, रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा मनको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। हामीहरू चाहिँ यहाँबाट हिँड्छौँ। अनि ऊ त्यहाँ बाइक रोकेको ठाउँ देखिराख्नु भएको छ, उहाँ बाइकहरू चाहिँ सबै त्यहीँ जानलाई रोकेको बाइक हो। हामीहरू चाहिँ टक्क लगाएर बाटो देखिराख्नु भएको छ, यो बाटै बाटो बाटै बाटो भएर माथि डाँडामा पुग्छौँ। अनि डाँडामा चाहिँ हुन्छ होला, बहुत रमाइलो हुन्छ होला। म चाहिँ गएको छैन, यो भाइ चाहिँ गएको छ। यो भाइ गएको छ जान भाइ? यो भाइ चाहिँ गएको छ। ठिक छ, हामीहरू अब जान्छौँ नि, गएको छैनौँ, अब जान्छौँ नि हामीहरू होइन। भाइरल झुलुङ्गे पुल टक्क लाएर हामीहरू चाहिँ यहाँ भयो भने पुरा आकाशमा छौँ जस्तो फिल आउँछ क्या। उता हेर्नु भने यति गहिरो छ, यहाँबाट हेर्दाखेरि चाहिँ अलिअलि अलिअलि भनिन्छ, यहाँबाट खस्यो भने जिन्दगी गयो। हेर्दाखेरि चाहिँ यो पुरा फिल्मको सिनभन्दा एकदमै कम छैन होइन यो। तर यहाँ जस्तो गन्ध आउने ठाउँ, एकदमै दुर्गन्धित ठाउँ होइन, मैले आजसम्म देखेको पनि छैन र देख्न पनि नपरोस् क्या। अहिले नि यहाँ पुरा नाक थुनेर हिँड्नु परिरहेछ, तर म भिडियो बनाइरहेको छु, त्यो भएर चाहिँ नाक थुनेको छैन होइन। यति सेन्ट आइरहेछ, यति सेन्ट आइरहेछ, कुरै नगर्नुहोस् क्या। हाम्रो चाहिँ यति अग्लोमा छौँ हेर्नु त, तल यहाँबाट खस्यो भने जिन्दगी जान्छ, यहाँबाट खस्यो भने हामी तिनटैजनाको जिन्दगी जान्छ। हामी यति अग्लोमा छौँ, तर यति दूरी, यति दूरीको टाढा हुँदासम्म पनि यस्तो गन्ध आइरहेछ क्या। हामीहरू जाने चाहिँ ऊ त्यहाँ माथि डाँडामा हो, त्यहाँ बिस्तारै हिँड्दै हिँड्दै जान्छौँ। ठिक छ, माथि गयो भने अझै रमाइलो हुन्छ, हेर्दै जानुहोस्। तर यस्तो गनाउने ठाउँमा चाहिँ कहिले नआउनुहोस् है त। काठमाडौँ एकदमै राम्रो ठुलो घर, ठुलो महल अनि एकदमै सफा सुग्घर सहर भनेको त यहाँ पुरा गन्धै गन्धले भरिएको सहर रहेछ। त्यत्तिकै भने होइन होला, गिद्धै गिद्धले भरिएको काठमाडौँ सहर भन्छ नि त्यही होइन। हिँडिसक्यो अनि हामीहरू पनि हिँड्नेवाला छौँ होइन। हेर्दाखेरि जति राम्रो, तर हेर्दाखेरि राम्रो भयो नि कुनै अब त्यस्तो सेन्ट नमजाको सेन्ट आउँदो रहेछ क्या। मलाई चाहिँ यस्तो टेन्सन लाग्यो, गन्ध अझै यहाँसम्म आइरहेछ ल। यिनीहरू गन्ध आएर भागिरहेछन् दुईजना। यसलाई चाहिँ मिठो बास्ना आइरहेछ अरे।
ए हो र?
यता हेरिदिनुहोस् त सर, कस्तो मिठो बास्ना आइरहेछ है। यस्तो हिलोको बास्ना सुन्न स्वाचे। उता टिकट काट्नुपर्छ भनेर यता हामीहरू कोप्चाबाट छिरिरहेछौँ होइन। त्यही हो, उता किन भने अब त्यहाँ टिकट काट्ने पनि सिस्टम थियो, अनि त्यहाँ चाहिँ त्यो उता खोलाको गन्ध पनि एकदमै आइरहेको थियो क्या होइन। त्यो भएर चाहिँ हामीहरूले त्यहाँबाट आउनुभन्दा यहाँबाट फ्रीमा नि हुने, गन्ध नि नआउने भनेर यहाँबाट छिरेकै हो हामीहरू। टक्क पछाडि यसरी देख्न सक्नुहुन्छ, यस्तो छ यहाँ जाने ठाउँ चाहिँ होइन। टुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, गन्ध मात्रै आउँदो रहेछ नेता बस्ने ठाउँमा। हजुर रेलको बाटो पुग्दैछ रे गिद्ध बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला जुम्ला कहिले मोटर आउला बसेको छु हेर्ने रहरैमा भन्ने गीत चाहिँ हाम्रो सुरज पण्डित दाइले केही नसोचेर चाहिँ गाएको होइन है। ट्विन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा भन्ने यही हो। यहाँ पनि हालिदिएछ, तर यहाँ चाहिँ यो स्कुल जानको लागि होइन, रमाइलोको लागि मात्रै हो। बच्चादेखि बुढो सबलाई चाहिन्छ यही कुरो भने जस्तो सबैजना बच्चादेखि बुढोसम्म केटाकेटी लिएर डेटिङ आइरहेछन्। तर अब डाइरेक्ट खिच्नु नि भएन होइन, किनभने अहिले कोहीले पिटिदिन सक्छ। हामी त अब कोही छैन आफन्त, यहाँ पिटिदियो भने टेन्सन हुन्छ। त्यो भएर चाहिँ भाग्नु बाहेक अरू विकल्प हुँदैन। ठिक छ, चाहिँ माथि यो मूर्ति देखिराख्नु भएको छ एउटा अग्लो, अनि यहाँ चाहिँ टक्क चौर छ, पुरै मान्छेहरू रमाइलो गरेर आछन्। औ गाइज, यहाँ हेरेर चाहिँ पुरा आनन्द आयो क्या। यहाँबाट हेर्नु न यस्तो दामी देखिँदो रहेछ। अनि हामीले जाने भनेको माथि त्यो मन्दिर हो, त्यहाँ चाहिँ गेट एक साइडको गेट बन्द रहेछ, हामीले अर्को साइडमा हेरिरहेको छौँ। अब अर्को साइडमा चाहिँ खुल्ला छ भने चाहिँ हामीहरू त्यहाँबाट जान्छौँ, होइन भने चाहिँ हामीहरू यताउता घुमेर चाहिँ यहीँबाट फर्किनु पर्ने हुन्छ। केही छैन, बन्द भयो नि अरू कुनै दिन आउला, ठिकै छ, हेर्दै गर्नुहोस्। अनि अझै त्यो मात्रै होइन, घुम्ने ठाउँ त यहाँ तल नि एकदमै धेरै धेरै छ। अब त्यहाँ नदेखाउन सके नि यतातिरको घुम्ने ठाउँ चाहिँ देखाउँछौँ है त। हामीहरू चाहिँ मेन गेट बन्द भएकोले यहाँ चोर बाटोबाट छिरिरहेछौँ। बाटो यस्तो छ, हाम्रो जुम्लामा घाँस दाउरा जाँदाखेरि जाने जस्तो बाटो छ होइन, यो यस्तो छ हामीहरूको। यो चाहिँ चोर बाटो हो। मेन गेट चाहिँ बन्द थियो, त्यो भएर चाहिँ यहाँबाट हिँडिरहेछौँ हामीहरू। ल है, हामीहरू चाहिँ अब करिब करिब यता चोर बाटो भएर पनि यहाँ माथिसम्म आइसकेका छौँ होइन। चोर बाटो के भन्ने, सहायक बाटो भनौँ न। यहाँ बस्दा बस्दै अलिकति भोक लागिसकेको छ, हामीले चाहिँ यहाँ खाजा खानुपर्ने हुन्छ। खाजा खानलाई चाहिँ यो जनावरको अनुहार परे मान्छेले चाहिँ यहाँ सोधिरहेछ खाजा, म चाहिँ यहाँ बसिहालेँ, अब ल्याएर आउँछ होइन। यहाँ चाहिँ खाने हो, टक्क लगाएर उता भाइ बसिसकेको छ, अनि म चाहिँ यहाँ बसेको छु। उता जनावर जस्तो अनुहार परे मान्छे चाहिँ उता छ, कहिले टिकट काट्न जान्छ ऊ, कसले खाजा लिन जान्छ, यसको कामै यही हो, हामीलाई घुमाउने खुवाउने होइन, त्यस्तै हो सबै। मान्छेले चाहिँ मजाले खाइरहेछ। ओए मिठो छ कि नै? बाँदर जस्तो छ, हेर्नुहोस् त गाई, हेर्नुहोस् त गाई, यसको अनुहार बाँदर जस्तो छ कि नै, कमेन्ट गर्नु होला है त। ठ्याक्कै बाँदरी। चटपटे सटपटे खाएर टक्क लगाएर हामीहरू चाहिँ अब हिँड्न लागेको। एकछिन घुम्छौँ अनि एकछिन घुमेर चाहिँ यहाँ चाहिँ चिप्लो लाग्छ, एकछिन घुम्छौँ अनि एकछिन घुमेर चाहिँ हामीहरू फर्किन्छौँ होला। एकछिन के के देखिन्छ, घुम्ने टाइमसम्म के के देखिन्छ हामीहरू मेरा प्रिय दर्शक महानुभावहरूलाई चाहिँ देखाउँछौँ है त। ल गाइज, हामीहरू चाहिँ टक्क खाजा साजा खाएर, खाजाको नाममा चटपटे खाएर हामीहरू चाहिँ यहाँ अलिकति माथि आइसक्यौँ। माथि आएर हामीले फोटासोटा अलिअलि खिच्नुपर्ने हुन्छ, अनि हामीले एक दुईवटा टिकटकहरू बनाउनु पर्ने हुन्छ। टिकटक भनेपछि फेरि लेडिज भन्नु होला, त्यो चाहिँ नभन्नु, रहर सबैको आफ्नो आफ्नो हुन्छ होइन, हामीलाई मनपर्छ हामीहरू गर्छौँ। हेर्दै जानुहोस्, इन्जोय गर्दै जानुहोस्, मिठो लाइक थिच्दै जानुहोस्। औँलामा फोबा ठेला उठ्नु पर्यो क्या। अनि ऊ त्यहाँ पुग्ने भनेको थियौँ, त्यो चाहिँ अलिकति आधी बनिसकेको रहेछ, बन्दै रहेछ अझै पनि। अनि त्यहाँ अब यहीँबाट देखिरहेछ, त्यहाँभित्र जाने कुरा नि भएन, पाठशाला जस्तै हो त्यहाँ होइन। अनि त्यहाँ पढाइन्छ भिक्षुहरूलाई। अनि यहाँ हजुरहरूले टक्क लगाएर पुरा रमणीय दृश्य यसरी हेऱ्यो भनेपछि को कोलाई आम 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 जस्तो लाग्छ, अनि कमेन्टमा चाहिँ भन्नु होला है त। घुमाइदिन्छौँ आएपछि टक्क लगाएर। अनि यता टक्क काठमाडौँ भ्याली यता देखिन्छ पुरै। अनि अरू चाहिँ त्यति नै हो। हामीहरू यहाँसम्म आएको थियौँ, अब चाहिँ एकछिन हामीहरू घुम्छौँ, त्यहाँबाट फर्किन्छौँ। अनि यहाँ चाहिँ खाजा टक्क खाजा साजाको लागि पनि राम्रो व्यवस्था छ। यदि बासै बस्नुहुन्छ भने नि यहाँभन्दा उतातिर चाहिँ राम्रो व्यवस्था रहेको छ होइन। अनि स्वच्छ हावा, बाटोमा आउँदाखेरि चाहिँ पुरै गन्ध आउँछ, तर यहाँ पुगिसकेपछि एकदमै स्वच्छ हावा छ। यहाँ आएर अलिकति भए नि टाइम दिएर मजाले घुमेर आनन्द लिन सक्नुहुन्छ। आउनु होला कोही आउन मन छ भने चाहिँ।
त्यो काट्ने ठाउँ छ कि बाटो?
कमेन्ट गर्न नभुल्नु होला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। टाटा, बाई बाई, जय नेपाल।